दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
अगाडि हेर्दै जानुहोस्। जय मसीह तथा नमस्कार। म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 84 मा यहाँलाई स्वागत छ। प्रिय श्रोता, आज तपाईँको विगतका असफलताहरूलाई बिर्सन र तपाईँको जीवनको लागि नयाँ सुरुवातमा स्वागत गर्न प्रोत्साहनको प्रेरणादायी सन्देश मसँग छ। यशैयाको पुस्तक 43 अध्यायको 18 देखि 19 मा यसरी लेखिएका छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जीवन कहाँबाट सुरु हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, तर कहाँ टुङ्गिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। यीशुको जन्म एउटा बाकसमा भएको थियो, जहाँ जनावरहरूलाई सामान्यतया खाना खुवाइन्छ। मोसाले आफ्नो जीवन बाल्यकालमा सुरु गरेका थिए, नदीको किनारमा टोकरीमा तैरिरहेका थिए। परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँलाई थाहा छ कि उहाँले तपाईँको जीवनमा के गरिराख्नु भएको छ। प्रिय श्रोता, परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको अद्भुत बोलावटलाई पूरा गर्ने संकल्प गर्दा ठूलो साहस र दृढ विश्वासका साथ तपाईँको जीवन नयाँ रूपमा सुरु गर्न मद्दतको लागि यहाँ एउटा विशेष प्रार्थना छ। एफिसीको पुस्तक 1 अध्यायको 18 देखि 19 पदमा यसरी लेखिएको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुने यो शक्ति कति महान छ। एफिसीको पुस्तक 1 अध्यायको 20 देखि 21 पदमा यसरी लेखिएको छ, जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासक र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका निम्ति जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो। प्रिय श्रोता, तपाईँ ख्रीष्ट येशूमा नयाँ व्यक्ति हुनुहुन्छ। तपाईँको पुरानो जीवन बितिसकेको छ। तपाईँ अब जनावरहरूलाई खुवाउनको लागि बनाइएको बाकसमा बसिरहनु भएको छैन। तपाईँ नदीको किनारमा टोकरीमा तैरिराख्नु भएको छैन। तपाईँलाई के हुन्छ भनेर सोच्दै नबस्नुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। संसारलाई तपाईँले के गर्न सक्छौ र के गर्न सक्दैनौ भनेर बताउन नदिनुहोस्। तपाईँ प्रभु ख्रीष्ट येशू मार्फत परमेश्वरले तपाईँलाई दिनुभएको शक्तिमा पूर्ण भरोसा राख्नुहोस् अनि पक्कै पनि तपाईँको बाटोमा रहेका सबै बाधाहरू तपाईँको जीवनको लागि परमेश्वरको इच्छामा झुक्नेछन्। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पदमा यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रिय श्रोता, विचलित मन भनेको पराजित मन हो। येशू मार्फत तपाईँले प्राप्त गर्नुभएको विजयमा आफ्नो ध्यान केन्द्रित गरेर आफ्नो जीवनमा रहेका विचलनहरू हटाउनुहोस्। परमेश्वरको वचनमा अडिग रहेर र आफ्नो जीवनको लागि परमेश्वरको इच्छा पूरा गर्न तपाईँले पाउनुहुने अद्भुत पुरस्कारहरू प्राप्त गर्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।